त्रियोग, स्वंगू योगया चूलानाच्वंगु दिं भगवान बुद्धया व स्वंगू योगयात कयाः ज्याछिंक व्यवहारय् श्रेष्ठत नं थुइक यानाः स्वंगू यानाः छगू यानाः दक्वसिबय् लिपाया महापरिनिर्वाण तिथि कयातःगु का। वास्तवय् वय्कःया जन्म हे 100 दँया टाइमय् ला भचा भन्ते फुक्क कना बिज्याये धुंकल, धायेमाःगु मखु। तर मुख्य दक्वसिबय् लिपाया महापरिनिर्वाणयात कयाः बुद्धत्व प्राप्त याःगु महापरिनिर्वाण जूगु थ्व स्वंगू थ्व चाहिँ योग का। थ्व चूलाःगु थ्व त्रिवेणी थें व सकसियां दइगु मखु, अझ नेपाली खँ ल्हायेबलय् धाःसा काकताली जक दइगु। क्वजः सीमा क्वजः पाय्छि धाःथें तुं स्वंगू चूलाःगु ला चूलाःगु जक तयागु। ततःधंपिं मनूतय् हेमय् नं दइगु ला मखु। भगवान बुद्धया जन्म, बुद्धत्व प्राप्ति व महापरिनिर्वाण। थुइत कयाः थ्व जयन्ती मानय् यानाच्वनागु जुल। उकिया थ्व 2563औं व जन्म जयन्ती झीसं हनाच्वना। आः थ्व छकूचा नेपाःया सन्दर्भय् खँ ल्हायेगु जुल धाःसा नेपालय् खँ ल्हाये, नेपाः देय् भारत सापय् तःधंगु देश, मेमेगु देश नं यक्व तःधंगु दु। तर नेपाः चाहिँ थुकिया सुरुवात चाहिँ याःम्ह धर्मादित्य धर्माचार्य। धर्मादित्य धर्माचार्य धइगु नां मखु व, वय्कःया टाइटल खः व। वय्कःया नां नं जगतमान वैद्य। थन थुचिकं वइपिं फुक्क वैद्यत, वैद्य खलः जूगु जुल, फुक्क चाहिँ इमित वैद्य वैद्य धाइगु। वैद्य खलः जूगु जुल। तइपिं फुक्क चाहिँ शाक्य भिक्षु ला गुगु कुतः कयातयागु खः। उकी मध्ये थन हे सप्तपुर महाविहारया छम्ह तसकं बौद्ध विद्वान व अलिकति यो नेपाल भाषा खँ ल्हायेमाल, मथूपिं दल दय् ला, थन सम्माननीय पूर्व प्रधानमन्त्री जुयादी, अय्‌जूगुलिं सदां खँ छु धाःसा नि, कलकत्तामा लेखपढ गर्नको निम्ति, कमर्स पढ्नको निम्ति त्यो बेलाको नेपाल सरकारको तर्फबाट एकजना यही सप्तपुर महाविहारका विद्वान विद्यार्थी जगतमान वैद्य उनी कलकत्ता पुग्नुभयो। कलकत्ता पुग्दाखेरि उहाँलाई कलकत्तैमा बस्दा बस्दै त्यहाँका त्यो बेलाका गतिविधिहरू, अङ्ग्रेजी शासनमा, त्यो बेला ब्रिटिस इन्डिया भन्छ, इन्डियाले पनि ब्रिटिस इन्डिया, कस्तो भारत, ब्रिटिस भारत, अङ्ग्रेजहरूको भारत, अनि उनीहरूको चाहिँ King of England, Emperor of India, इन्डियाको चाहिँ सम्राट, बेलायतको चाहिँ राजा। विद्यार्थी जगतमान वैद्यले यो थेरवादी त्यो बेलाका जुन बौद्ध धर्मको थियो, त्यसको प्रवर्तकको रूपमा उनले यस्तो किसिमको मेहनत गर्नुभयो कि त्यो बेला पहिले यो बुद्ध जयन्ती मनाउने यो परम्परा कसैको एकरूपता थिएन। मनाउनु त मनाउने एकरूप, चिनियाहरूले आफ्नै किसिमले मनाउने, नेपालीहरूले पनि आफ्नै किसिमले मनाउने र अरूहरूले पनि आफ्नै किसिमले मनाउने परम्परा थियो। तर उनले एकरूपता, युनिफर्मिटी ल्याउनुको निमित्त यो त्रियोग परेको यो योगलाई नै अब बुद्ध जयन्ती मनाउने भनेर जगतमान उहाँले चाहिँ सुरुवात गर्नुभयो। त्यो सुरुवात गरिसकेपछि उहाँले सबैले कदर गरे, उहाँले ज्यादै सबैले मेहनत गरे। त्यसपछि उहाँलाई धर्मादित्य, धर्मको आदित्य, धर्मको सूर्य, धर्मादित्य गर्छ, धर्मादित्य, धर्माचार्य, धर्मको आचार्य, धर्मको ठुलो विद्वानको पदवी चाहिँ वइरहन लाएर उहाँलाई सबैले अब जगतमान वैद्य नभनेको धर्मादित्य धर्माचार्य भन्ने नाउँ लिएको। त्यही उनीको यो विहार सप्त, यो विहार चाहिँ उहाँकै विहार हो। यतिबाट हुर्किएको, यतिबाट शिष्य पाएको त्यत्रो व्यक्तिको विहारमा आज हामीले यो 2563औं बुद्ध जयन्ती मनाउन पाउँदाखेरि हामीलाई हर्ष लागेको छ। अब उनले कसरी त्यो विचार गर्यो भने त्यो त्रियोग परेकोलाई उनले अब त्यो बेला नेपालमा त्यस्तो किसिमको धर्म प्रचार गरेको खण्डमा अथवा अमिलो काम गरेको खण्डमा सजाय हुन्थ्यो। नेपालमा आएर उनले गर्न पाएन। कलकत्तैमा बसेर उनले यी सारा कुराहरू उहीँको विहारमा बसेर गरेको हुनाले त्यतिबाट यसको चाहिँ बिस्तारै बिस्तारै सर्वत्र फैलियो र आज चाहिँ विश्वव्यापी भनेर युनाइटेड नेसन्स अर्गनाइजेसन, युएनओलेसम्म पनि आजको दिनलाई चाहिँ ठुलो योग परेको भनेर चाहिँ यसको चाहिँ मान्यता दिएको कारण चाहिँ त्यो हो। तर यसको श्रेय खोज्दै जाँदाखेरि धर्मादित्य धर्माचार्यको ठुलो देन भएको यो विहारमा आज यसरी हामी चाहिँ जयन्ती मनाउने सौभाग्य हामीले पाएका छौँ। अब त्यो उनी कस्तो किसिमको विद्वान छ भन्ने कुरामा भारतमा बसेर बुद्धिस्ट इन्डिया भनेर अङ्ग्रेजीको म्यागजिन निकाले। त्यत्रो उनको अङ्ग्रेजीको चाहिँ ज्ञान भएको, त्यति चाहिँ लेख्न सक्ने। उनले चाहिँ म्यागजिन पत्र पत्रिका पनि निकालेर अङ्ग्रेजीको माध्यमबाट विश्वव्यापी प्रचार गरे। किनभने अङ्ग्रेजी चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज, त्यो इन्टरनेसनल ल्याङ्ग्वेजमा गरेपछि त्यो अरू अरू भाषामा पनि त्यसको अनुवाद हुने भयो। त्यसैले उनले बुद्धिस्ट इन्डिया भनेर म्यागजिन चाहिँ निकाले। त्यति मात्रै होइन, उनले फेरि यहाँको मान्छेहरूले, नेपालको मान्छेहरूले पनि बुझोस्, खास गरेर नेवारहरूले, किनभने यी बौद्ध धर्ममार्गीहरू यो पाटन, भक्तपुर, काठमाडौँको जम्मै नेवारहरूको चाहिँ बुद्ध मार्गीहरू धेरै भएको हुनाले तिनीहरूमा पनि राम्रो प्रचार होस् भनेर त्यसपछि त्यो बेला यो नेवारहरूले आफ्नो मातृभाषामा कविता लेख्नु, साहित्य रचना गर्नु थाहा पायो भने सजाय हुन्थ्यो। त्यसो भएको हुनाले उनले कलकत्तामा बसेर नेपाल भाषा, बुद्ध धर्म र नेपाल भाषा भन्ने म्यागजिन निकाले। यो यस सबभन्दा पहिले त्यसैले नेवारहरूको जुन एउटा भाषा छ, साहित्य छ, त्यसको उत्थान पनि उनले कलकत्तैबाट बुद्ध धर्मको प्रचार गर्ने, मातृभाषाको प्रचार गर्ने भनेर बुद्ध धर्म र नेपाल भाषा भनेर म्यागजिन निकालेर त्यस्तो पनि सेवा गर्ने त्यत्रो एउटा विद्वान हो यो सप्तपुर महाविहार भएको हुनाले यो हामीलाई यहाँनिर उहाँप्रति श्रद्धा भएको कारण त्यो हो। जहाँसम्म नेपालको कुरो छ, नेपालमा कुन बेला कुन राजाले कसरी यो बौद्ध धर्मलाई गर्यो भनेको त्यो बेला कुनै किसिमको यो धर्ममा फल्नाको धर्म यो, फल्नाको धर्म यो भनेर एकले अर्कालाई हेला गर्ने चलन चाहिँ थिएन। सबैले सम्मान भावले गर्ने भएको हुनाले झन्डै झन्डै यो राजा वृषदेवको पालामा झन्डै झन्डै यो दोस्रो होइन कि यो तेस्रो चौथो शताब्दीतिर राजा वृषदेवको पालामा एउटा शिलालेख, एउटा अभिलेख प्राप्त भएको छ, सबभन्दा पुरानो अभिलेख। त्यसमा चाहिँ खास गरेर वृषदेवले सुगत सौरभ, सुगत पक्षपाती, सुगत शासन पक्षपाती भनेर त्यो वृषदेवलाई बुद्ध धर्मलाई श्रद्धा साथ प्रचारमा ल्याएर बुद्ध धर्मको मान्यता दिएको, सरकारी मान्यता दिएर चलाएको भनेर त्यस्तो एउटा शिलालेख प्राप्त भएको छ। त्यसैले त्यहाँदेखिको नेपालमा कुन बेला कहाँ कसरी सुरु भयो भन्दाखेरि राजा वृषदेवको कुरा आउँछ। वृषदेवको पालादेखि त्यसो भए ज्यादै नै पुरानो त्यो बेलादेखिको नि। अनि जति पनि त्यहाँ बेला त्यस लिच्छवी कालका कुरा गर्दाखेरि ठाउँ ठाउँका बिहारहरूको नाउँ पनि संस्कृतमा गर्ने, संस्कृतको तर्फबाट गर्ने तरिका चलाएर हरेकले चाहिँ बिहारको परम्परा यहाँ आएर जुन चलिराखेको छ, त्यस्तो परम्परा बोकेको यो नेपाल बौद्ध धर्ममा खास गरेर हुन त यति बेला चाइनामा पनि बौद्ध धर्म नभएको होइन, मङ्गोलियामा पनि छ, कोरिया छ, जापान, यी सारा अझ भारतमा पनि नभएको होइन। तर कति ठाउँमा धेरै जसो बौद्ध धर्म विदेशीहरूको पन्जामा परेर, खास गरेर यो भारतमा मुसलमानहरूको, पठानहरूको मारमा परेपछि नालन्दा विश्वविद्यालय जस्तो पतन भयो, ज्यादै नराम्रोसित भयो, पाल वंश खत्तम भयो, सेन वंश खत्तम भयो। बुद्धले गरेको सारा धर्म किताबहरू, ग्रन्थहरू सारा जलाइदिए, बिगारिदिए। तीमध्येको यहाँ नेपालमा आएको ठुल्ठुला विद्वानहरू, पाल शासनकालका विद्वानहरू नालन्दाबाट आएकाहरू नेपाल पसेपछि उनीहरूले यहाँ ठुल्ठुला ग्रन्थहरू ल्याए, खास गरेर महायानीमा नवग्रन्थहरू ल्याए, जस्तो ललित विस्तर, प्रज्ञा पारमिता, गुह्य समाज, यी जम्मा यस्ता किसिमको बोकेर पनि यिनीहरू यहाँ आएर रक्षा गरिदिएको छ। त्यसैले भारतका मान्छेहरू यति बेला भारत स्वतन्त्र भएपछि त्यहाँका मानिसहरूले के गरे भने हामी कहाँ पहिले थियो भगवान् बुद्धको पालामा सारा कुरा हामी कहीँ थियो, नभएको होइन, सारा ग्रन्थहरू थियो। तर अङ्ग्रेजहरूको, पठानहरूको, मुसलमानहरूको मार्न परेर हामीहरूको यति बेला केही पनि छैन, सब हराइसक्यो भनेकोमा यो बेन हर्सन भन्ने एकजना सबभन्दा पहिले सुगौलीको ट्रिटीपछि नेपालमा यहाँ राजदूतावास बनाएर यहाँ बस्न आएका जुन अङ्ग्रेजी शासक थिए, राजदूतहरू थिए, त्यसमध्येमा एकजना ठुलो विद्वान बेन हर्सन भन्ने आएका थिए। त्यो बेन हर्सनले उनी साह्रै विद्वान, बौद्ध विद्वान भएको हुनाले यी ललितपुरकै यो महाबौद्धतिरको एकजना पण्डित अमृतानन्द शाक्य अमृतानन्द शाक्यलाई उनले गुरु थापेर यहीँको भाषा सिकेर संस्कृत सिकेर उनलाई त्यो ब्रेन हडसनले बौद्ध धर्ममा दीक्षित भए। उनको निम्ति त्यो अमृतानन्दले एउटा धर्मकोश भनेर बौद्ध धर्मको जम्मै ग्लोसरी नै बनाएर दिए त्यत्रो एउटा विद्वानलाई। त्यो ब्रेन हडसनले यहाँ भए जति जति सक्यो उति त्यो सिन्कीको भावमा उनले मानुस्क्रिप्टहरू यहाँको हस्तलिखित ग्रन्थहरू जम्मै यहाँबाट थुपारे, सङ्ग्रह गरे। उनको कार्यकाल सिद्धिएपछि उनी भारत गए। भारत गएपछि उनले त्यसलाई 5 खण्ड गरेर तर उनले एउटा ठुलो उपकार गरे, लिएर गए। 345 भारी नै थिए यहाँबाट लिएर गए मानिसको पाण्डुलिपि। त्यस्तो भारी लिएर गएर उनले एक खण्ड चाहिँ इन्डिया अफिसलाई दिए, एक खण्ड उनले आफ्नो मित्रलाई दिए, एक खण्ड त्यहाँ ओरिएन्टल लाइब्रेरी बङ्गालको लागि दिए। त्यो ओरिएन्टल बङ्गालमा दिएपछि त्यो ओरिएन्टल बङ्गालमा त्यो बेला एउटा लाइब्रेरियन थियो राजेन्द्रलाल मित्र भन्ने। त्यो राजेन्द्रलाल मित्रले नेपालबाट ल्याएका ब्रेन हडसनले ल्याएर वितरण गरेर दिएको त्यो देखेपछि उनले जिब्रो टोक्यो, हो हामीले त हाम्रो बौद्ध धर्म त खत्तम भयो, अङ्ग्रेजहरूले खत्तम गर्यो, पठानहरूले खत्तम गर्यो, मुसलमानहरूले खत्तम गर्यो भनेको त धेरै जसो त नेपालमा आएर सुरक्षित गरिराखेको रहेछ। र त्यो सुरक्षित गरिराखेको बौद्ध ग्रन्थहरू त अहिले हामी कहाँ ल्याएर अहिले ब्रेन हडसनले त्यो दियो, यो त ठुलो हामीलाई उपकार भयो, योभन्दा ठुलो उपकार त हुँदैन भनेर उनीहरूले त्यो the Sanskrit literature of Nepal भनेर एउटा ठुलो ग्रन्थै लेखे। किनभने त्यति बेला जम्मै त्यो संस्कृत र पालीमा लेखिराखेको मध्ये संस्कृतको धेरै भएको हुनाले उनले the Sanskrit literature of Nepal जम्मै बौद्ध ग्रन्थ ल्याएपछि ओहो नेपालले त हामीलाई यति नगरेको भए त त्यो बौद्ध धर्म त खत्तै हुँदो रहेछ भनेपछि त्यहाँबाट आएपछि नेपालकोले यो सुरक्षित जुन गरिराख्यो त्यो सुरक्षित गरिराखेको कुरो त्यो ओरिएन्टल लाइब्रेरीमा पुगेपछि त्यो ओरिएन्टल लाइब्रेरीको त्यो लाइब्रेरियन राजेन्द्रलाल मित्रले त्यसको किताबै निकाल्यो। उनले त्यो किताबै निकालेपछि अनि सारा भारतका ठुल्ठुला विद्वानहरू आएर यहाँ वीर पुस्तकालय, अहिलेको जुन राष्ट्रिय अभिलेखालय भन्थे त्यो बेला चाहिँ वीर पुस्तकालय, त्यो वीर पुस्तकालय आएर अध्ययन गर्न आएको कुरो। त्यसैले यहाँ टुची, इटालीको टुची आए, भारतवर्षका एउटा ठुलो विद्वान थियो महामहोपाध्याय हरिप्रसाद भन्ने, उनी पनि यहीँ आए। हुँदा हुँदा पछि चाहिँ यो तपाईँको अनेक किसिमको विद्वानहरू, बौद्ध विद्वानहरू, सुनीति कुमार च्याटर्जी जस्ता ठुल्ठुला विद्वानहरूले जो पनि आएर यहाँ आउने, नेपालीले चाहिँ पढ्न नपाउने त्यो वीर पुस्तकालयमा विदेशीहरूले चाहिँ पर्मिसन लिएर अध्ययन गरेर उनीहरूले किताब लेखे। र फ्रान्सको एउटा ठुलो विद्वान सिल्वान लेभीले दुईवटा भाग त नेपालको इतिहासै लेखेको, त्यो जम्मै बौद्ध विद्वानको बौद्ध सङ्ग्रहको शिलालेखको अध्ययन गरेर यो सिल्वान लेभीले त्यो तरिकाले गर्दाखेरि राहुल संस्कृत्यायनले पनि यहाँ पढेका थिए, यहाँ अध्ययन गरेका। त्यस्तो किसिमको भएको हुनाले नेपालले यो बौद्ध धर्मलाई सुरक्षा गरिसकेपछि त्यसपछि संसारभरि फैलियो। फेरि बौद्ध धर्मको प्रचार भएपछि जुन कुरो ब्रेन हडसनले लगेर त्यो बेला बेलायतको इन्डिया अफिस, हिन्दुस्तानको इन्डिया अफिस भनेको बेलायतमा भएको इन्डिया अफिसलाई दिएपछि त्यहाँ प्रज्ञा पारमिता भन्ने ग्रन्थ पनि त्यहाँ पुग्यो, संस्कृतमा पुगेपछि त्यसमा चाहिँ त्यहाँको एकजना ठुलो जर्मन विद्वानले त्यो देखेपछि उनले त्यो त संस्कृतको निकै ठुलो विद्वान, तर उनले प्रज्ञा पारमिता अङ्ग्रेजीमा अनुवाद गरे। उनले अङ्ग्रेजीमा अनुवाद गरेपछि संसारभरि फेरि बौद्ध धर्मको महायान बौद्ध धर्मको फैलियो। यसरी नेपालले बौद्ध धर्मलाई जुन तरिकाले प्रचार गर्यो, जुन तरिकाले संरक्षण गर्यो, जुन तरिकाले यति बेला हरेक बिहारमा, यही बिहारमा पनि बिहान बेलुका जति चाहिँ चर्याको रूपमा पूजा आजा पाठ भइरहेको छ। र यो हिरण्यवर्ण महाविहारमा त झन् सबभन्दा ठुलो संसारमा कहीँ नभएको कुरो उनीहरूले प्रिजर्भ गरिराखेको भएको हुनाले हामीले नेपालीहरूले धर्मग्रन्थ त छ, अन्त अन्त मुलुकमा पनि छ, त्यो किताबमा मात्रै अघि हाम्रो विष्णुजीले पनि भन्नुभयो किताबमा मात्रै सीमित हो, तर हामीले चर्याको रूपमा त्यसलाई पालना गरेर त्यो धर्म चाहिँ यथावत चलाइरहेको कारण चाहिँ यो हो। त्यसैले नेपालमा चाहिँ जीवित धर्मको रूपमा पढ्न पाइन्छ, पठन पाठन गर्न पाइन्छ। अब अन्त अन्तमा चिनमा पनि होला, तर उनीहरूले प्रिजर्भ मात्रै गरिरहेको छ, सुरक्षित मात्रै गरिरहेको छ, चर्या चाहिँ छैन उनीहरूको, भए पनि एकदम नगण्य रूपमा भयो। तर हामीहरूको चाहिँ जे जति भइराखेको छ आजको भनौँ न यति समारोहमा यति सारा मान्छेहरू आइराखेको छ, एउटा यो किसिमको चर्याको एउटा प्रवृत्ति हो। त्यो चर्यामा श्रद्धा गर्दा गर्दै नै अनि यतिबाट नै बौद्ध फिलोसफी भगवान बुद्धको दर्शनमा हामी लाग्छौँ र भगवान बुद्धले वास्तविक भन्ने कुरा के हो त भन्दाखेरि चाहिँ निर्वाणमा आउँछ। अनि निर्वाण भनेको कुरा के हो भन्दा त देखाउनु त कसैले सकिने कुरा होइन, कसैले देखेर आएर यस्तो छ भन्नु पाएको होइन। अनि त्यही निर्वाण पाउनुको निम्ति हामी परमार्थ सत्यका निमित्त चर्या गराउँछ र ती चर्यामा गर्दाखेरिको एउटा पोइन्ट चाहिँ यही हो कि यस्तो किसिमको समारोह गर्दाखेरि पनि ठुल्ठुलो विद्वानहरूले बोलेको, ठुल्ठुलो विद्वानहरूले जमघटमा भएको हुनाले सबैले त्यो ग्रास्प गरिसकेपछि चर्या बलियो हुन्छ। त्यो बलियो हुँदा हुँदै जाँदाखेरि चाहिँ हामी बौद्ध धर्मलाई आफैले परमार्थ सत्य के हो, the transcendental knowledge, the perfect wisdom भनेर जुन हामी भन्छौँ, त्यसैलाई निर्वाणलाई अब यसो गरेर निर्वाण कसैले भन्न सकिने कुरा होइन, तर आफैले अनुभव गर्ने, एक्सपिरियन्स गर्ने, आफैले अनुभव गर्ने, अनुभूत गर्ने कुरो भएको हुनाले यस्तो भगवान बुद्धको दर्शनलाई दर्शाउने को निमित्त यो जति पनि हामीले यहाँ गरिरहेको यो चर्याको प्रोसेस मात्रै हो। हामी यहाँ यसैले नाम सङ्गीतको चर्या गर्छ, चर्याको रूपमा नाम सङ्गीत चलिराखेको छ। यहाँ अनेक किसिमको चाहिँ यो चाहिँ तपाईँको अनेक किसिमका स्तोत्रहरू, पाठहरू, पूजापाठहरू सारा कुरा जुन गराइराखेको छ त्यो जम्मै चर्या गराइराखेको। अनि त्यही चर्याको माध्यमबाट बुद्धको दर्शन मुख्य कुरो जुन हो त्यो निर्वाणलाई जुन पाउने हो त्यसैमा चाहिँ हामी लाग्ने गर्छौँ। त्यसैले यहाँहरूको समय धेरै नलिउँ। आजको दिनमा यी सारा कुराहरू जुन हामीले यहाँ गरिराखेका छौँ त्यो चाहिँ एउटा ठुलो गर्दै उहाँको शिक्षा दीक्षा, उहाँको दर्शनको प्रचार गर्नुको निम्ति यति बेला हाम्रो लुम्बिनी जहाँ चाहिँ अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा कहीँ नभएको तीर्थस्थल, अन्त पनि तीर्थस्थल त छ, मकवानपुर पनि तीर्थस्थल होला, तर उनीहरूको चाहिँ एक एक ग्रुपको मात्रै। यो त तपाईँको बौद्ध भगवान बुद्धको लुम्बिनी त सम्पूर्ण जुनसुकै जुनसुकै देशको जहाँबाट आए पनि अहिले त्यत्तिका विभिन्न मुलुकका मोनास्ट्रीहरू चाहिँ अहिले बनिराखेको त्यो ठुलो गौरवको कुरो हो। अब अन्तर्राष्ट्रिय तपाईँको विमान यो एयरपोर्टको त्यो निर्माण भइसकेपछि, त्यो कामयाबी भइसकेपछि त यो त नेपालको भविष्य त यति राम्रो भविष्य छ कि सारा संसारको मान्छेलाई अशान्ति भयो भने आएर कमसेकम लुम्बिनीमा आएर एकछिन मात्रै बसेर 5 मिनट मात्रै बसे पनि उसलाई शान्ति लिएर जान्छ। त्यत्रो स्थल भएको मुलुक जसले भगवान बुद्धको जन्मस्थल हामी भन्छौँ, त्यत्र भगवान बुद्धको जन्म जयन्ती मनाउने त्यो पनि हाम्रो निम्ति ठुलो सौभाग्य कुरो जस्तो मलाई लागेको छ। यसैले यो जयन्तीलाई, यसको परम्परालाई यो जीवित परम्परा गरेर हामीले लैजान सकेको खण्डमा राष्ट्रकै ठुलो इज्जत अनि राष्ट्र नै समृद्ध भएको चाहिँ एउटा मुख्य चाहिँ पोइन्ट चाहिँ यही हुन आउँछ। धन्यवाद।
पनि हुनुहुन्छ, उहाँले हामीलाई जहिले प्रेरणा दिइराख्नुहुन्छ।
Sanghanayaka of Nepal and Venerable Mahasangha Gurumas this occasion. As you all know, tomorrow we are celebrating Buddha Jayanti. In Sri Lanka, we call Vesak. Sometimes Nepali people, they say Buddha Purnima also. So tomorrow is a very important day for the Buddhists all over the world. So, and Parinirvana of Gautama Buddha. Therefore, Buddha Jayanti is the most significant day of the Buddhist calendar. The main theme of Vesak Day or Buddha Jayanti Day is to practice love, peace and harmony as taught by Lord Buddha. Vesak United Nations General Assembly officially declared the day of Vesak, the Buddha Jayanti, as a United Nations International Day at the request of then Sri Lanka's Foreign Minister Lakshman Kadirgamar, United Nations, the birthplace of Gautama Buddha. Lumbini in Nepal, sacred birthplace of Lord Buddha, is the fountain of world peace. Sri Lanka pilgrims as cultural enriching cultural and religious ties between the two countries. Lumbini attracts a large number of Buddhist visiting and announced Sri Lanka's readiness to support the implementation of the Lumbini Master Plan, which would ensure the conservation of the historic site and enhance the facilities for pilgrims. Religious link.
Between Sri Lanka and Nepal considered as one of the main aspects of bilateral ties. Relationship between Sri Lanka and Nepal has specially based on a delegation visited Sri Lanka to attend the closing ceremony of the sacred temples in Sri Lanka. As you all aware, the devastating bombing, Easter Sunday bombings at 3 luxury hotels and 3 churches. That was the Easter Sunday day that the Catholic community was celebrating that day, and they targeted 3 churches and also 3 luxury hotels, especially foreign nationals. A local Islamic terrorist teachings have answers to all the problems the world faces today. When one is at peace with oneself, there is harmony in the family. When there is harmony in the family, there is in the nation, there is a peace. This year, we are celebrating 2563rd Buddha Jayanti. The universal message of peace, compassion, and harmony that underlines Buddhism has become the need of the hour. Finally, I extend my warm greetings and heartiest congratulations to the chairman and the members of the Buddha Jayanti Celebratory Committee. Thank you. May Triple Gem bless you.